यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव पूर्व मन्त्री चक्रपणि खनाल हुनुहुन्छ। खनालजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद।
होइन, माओवादी प्रतिपक्षमा पुगेपछि सरकारको कुरा गर्न थाल्छ, सरकारले राम्रो काम गरेन भनेर भन्छ जहिले पनि। यसपटक पनि 100 दिन नपुग्दै प्रचण्ड सरकार विरुद्ध आक्रामक रूपमा आउनुभयो नि किन?
होइन, आक्रामक रूपमा होइन, प्रतिपक्षमा रहेपछि अब सरकारको विरोध गर्ने त अलिकति त्यो त भइ नै हाल्छ। तर अहिले चाहिँ माओवादीलाई एउटा अलिकति नैतिक बल कहाँनिर छ भने प्रचण्ड सरकारले अगाडि बढाएका कुनै पनि कामहरू अथवा चाहिँ सुशासनका, सामाजिक न्यायका जति पनि मुद्दाहरू थिए ती मुद्दाहरू अगाडि बढ्ने त कुरै छाड्नुहोस्, ती अब नाम पनि लिन छोडिएको छ। त्यस सन्दर्भमा चाहिँ हामीले ती विषयहरू उठाइरहनु पर्छ सदनमा भन्ने कुरा त हाम्रो पार्टीको निर्णय नै हो।
तपाईँको पार्टीको निर्णय होला, तर काङ्ग्रेस एमाले नेताको भनाइ के छ भने नक्कली भुटानी शरणार्थी प्रकरणबारे सदनमा बोल्न पाइँदैन, कसैले बोले सभामुखले रुलिङ गर्नुपर्छ, किन भन्दाखेरि यो अदालतमा विचाराधीन मुद्दा हो नि भनेर भन्छन् उनीहरू त।
होइन, अदालतमा विचाराधीन मुद्दा हो यो मानेमा बोल्न पाइँदैन भन्ने त हुँदैन। कतिपय प्रसङ्गहरू बोल्न सकिन्छ र फेरि अन्य केसहरू त्योसँग जोडिएका जो चाहिँ अदालतमा पुगेका पनि छैनन् र कतिपय छानबिनको दायरामा अझै ल्याउनु पर्ने यी त हुन सक्छन्। त्यो बारेमा बोल्नै हुँदैन भन्ने विषय त्यो होइन कि बरु चाहिँ नि प्रसङ्ग अहिले के कति छ अथवा विचाराधीन रहेका मुद्दाहरूको सन्दर्भमा त्यसलाई प्रभावित गर्ने गरी नबोल्ने हो, अरू कुराहरू त चलिरहन्छ।
होइन, अरू कुरा चलिरहन्छ, तर हिजो प्रचण्डले सरकारमाथि प्रश्नै प्रश्न खडा गर्नुभएको छ।
हजुर,
संविधान संशोधनबाट भाग्दैन भन्नुभएको छ, तर समावेश र समानुपातिक अधिकार खोज्ने साहस नगर भन्नुभएको छ।
होइन, त्यो कुरा चाहिँ अलिकति यो सरकार बन्ने बेलामा जो मुद्दाहरू यद्यपि चाहिँ सात बुँदे, उहाँहरूको सात बुँदेमा त्यो आशय त व्यक्त छैन लिखित कुरा गर्ने हो भने, नभए मौखिक रूपमा अलिकति चाहिँ नि सङ्घीयतामाथि नै, समानुपातिकमाथि नै अलिकति हमला गर्ने गरी जस्तो गरी जो ओलीजी आउन खोज्नु भएको थियो। खैर नेपाली काङ्ग्रेसको तर्फबाट त्यति धेरै बरु आएन, तर एमालेका केही नेताहरू जसरी बोलिरहेका थिए त्यो हेर्दा के भने करिब करिब यो सङ्घीयतामाथि नै हो कि भने जस्तो त देखिन्थ्यो। खैर कुरा के हो त्यो चाहिँ विषय नआउँदै अहिले हतारो नै हुन्छ। अब संविधान संशोधन त मलाई लाग्छ फेरि गर्नै हुँदैन भन्नेमा त लाग्दैन। संविधान संशोधन हुन सक्छ कतिपय विषयहरूमा, तर त्यसका मूल मर्महरू जहाँ छन्, जो चाहिँ सङ्घर्षद्वारा चाहे त्यो जनआन्दोलन होस्, जनयुद्ध होस्, जसरी त्यसलाई स्थापित गरियो त्यसमाथि हमला हुनु भएन भन्ने अर्थमा हो, अन्य कुराहरू होइन।
तर सरकार माफियाको चङ्गुलमा फस्यो भन्ने प्रचण्डको भनाइ छ, यो सरकार माफियाले बनाएको हो।
मलाई लाग्छ यो सरकार चाहिँ, मैले चाहिँ यो अपवित्र आदि इत्यादि त म भन्दिनँ, किन भन्नुहुन्छ भने ठिक हो, सङ्ख्या पुग्यो उहाँहरूले बनाउनु हो, त्यसमा हाम्रो भनाइ केही पनि छैन। तर चाहिँ मुख्य कुरा के हो भन्नुहुन्छ भने यो कहाँबाट प्रभावित हो भन्ने कुरामा केही चलखेलहरू जसरी तत्कालीन अवस्थामा भएका थिए यो सरकार गठन हुने बेला र जे सूचनाहरू पाइए त्यसबाट हेर्दा के भन्नुहुन्छ भने केही गिरोहले निकै नै चाहिँ तपाईँ नेपालको चाहिँ चाहे त्यो सरकारको कुरा होस्, चाहे चाहिँ कतिपय बिल विधेयकहरू बन्ने सन्दर्भमा होस्, यो पुरै चाहिँ नि एउटा नीतिगत हस्तक्षेप र कतिपय अवस्थामा सरकार निर्माणमै हस्तक्षेप गर्ने ठाउँमा जुन दलालहरू पुगेका छन् यो सङ्केत राम्रो होइन भनेर हामीले भनेकै हो, त्यो हो पनि।
चक्रपणि खनालजी, हिजो प्रचण्डले संसदमा बोलिसकेपछि काङ्ग्रेस एमाले का नेताहरूको प्रतिक्रिया बाहिर आइसकेको छ। रघुजी पन्तले त के भन्नु भने प्रचण्डलाई सुझाव दिनुभएको छ, प्रतिपक्षी दलको नेताको जिम्मेवारी जनार्दन शर्मालाई दिनुहोस्, तपाईँ अब राजनीतिबाट सन्यास लिनुहोस् भनेर भनिदिनु भयो उहाँले।
अब चाहिँ नि त्यो रघुजी अब के महात्मा हुन् तिनी थाहा भएन, तिनले चाहिँ सन्यास लिने भन्दैमा कसैले सन्यास लिने वा नलिने कुरो भएन, तिनको कुरा भयो। तर चाहिँ नि उनीहरू चाहिँ जथाभावी बोल्दा, प्रतिपक्षमा रहेर बोल्दा चाहिँ हुने र माओवादीले चाहिँ प्रश्न गर्न नपाइने भन्ने छैन। सन्यास लिने नलिने अझ के गर्ने भन्ने कुरा त त्यो त निकट भविष्यमै उहाँकै क्रियाकलापहरूले, उहाँहरूकै सरकारकै क्रियाकलापले अब प्रश्न पार्दैछन् र कति महिना जान्छ यो त तपाईँले हेरिहाल्नुहुन्छ, के धेरै त यहाँ कुर्नै पर्दैन नेपालमा।
होइन, महेश बर्तौलाले भन्नुभयो प्रचण्डले अब राजनीतिक सन्यास लिएको घोषणा गर्नुभयो भने हुन्छ, गर्नुहोस् भनेर भन्नुभयो उहाँले।
उहाँहरूको कुरामा ध्यान नदिने हेर्नुहोस्। अब यस्ता तिनी चाहिँ संसदमा हुने कतिपय म त बकवास भन्छु केही त हेर्नुहोस्, किनभनेदेखि कुनै तुक हुँदैन, केही हुँदैन। स्टन्टको लागि त्यो चाहिँ पुरै चाहिँ तपाईँको चाहिँ चेहरा सो गर्नको लागि गरिने कतिपय तर्कहरू जो चाहिँ न ती चाहिँ बिलमा कहिले चाहिँ ती चाहिँ कानुनमा आउँछन् ती कुराहरू, न कहिले कार्यान्वयनमा जान्छन्, न तपाईँको चाहिँ नेपालको समस्या के हो भनेर त्यसको पहिचान गरेर जमिनका, कृषिका, ऊर्जाका, होइन पर्यटनका समस्याहरूलाई केन्द्रित गरेर ती चाहिँ कहिल्यै चाहिँ मुखरित भएका छन्, ती कहिल्यै पनि नहुने र ती बकवास गर्नेहरूको त मलाई त त्यति अब धेरै त्यो भनेर चाहिँ हुन्छ जस्तो त लाग्दैन। तर जे होस् फेरि अब उनीहरूलाई
होइन, केपी शर्मा ओलीमाथि तपाईँहरूले लगाउनु भयो नि त गम्भीर आरोप।
होइन तिमीलाई आरोप लगाउने लायककै मान्छे हुन् तिनी हुन त, तर मिथ्या आरोप चाहिँ लाउनुहुन्न। केही चाहिँ त्यो फ्याक्ट छन् भने अब लगाउनु पर्ने हुन्छ, नभए चाहिँ उनी चाहिँ नि त्यो लायकका मान्छे चाहिँ हुन्। केपी भन्ने मान्छे जति बलियो सरकारमा भए पनि उनले कहिले चाहिँ मुलुकको सही ढङ्गले नेतृत्व गर्लान् भन्ने त्यो कसैले सोचेको पनि छैन र उनलाई चाहिँ आरोप लाउन हुन्न, उनका सही सही कुरा बाहिर ल्याइदिनुपर्छ, त्यो चाहिँ हो।
तर केपी शर्मा ओलीको भनाइ छ डेडिकेटेड ट्रङ्क लाइनको कुरा गर्दाखेरि अब प्रचण्डले पहिलाको कुरा गर्न चाहन्छु, उहाँकै कार्यकालमा लाइनहरू काटियो, जोडियो र 22 अर्बको चलखेल भयो। अहिले आएर कसरी 6 अर्बको मात्रै कुरा आयो भनेर उहाँले त सोसियल मिडियामा लेख्नुभयो नि त, स्ट्याटस लेख्नुभयो नि त।
होइन, अब यो त लामो बहस छ ऋषिजी, यो त चाहिँ तपाईँको अब समितिमा बहस चलेकै छ, बाहिर जनमानसमा बहस चलेको छ, त्यसका बिल बीजकहरू बोल्ने हो, कति उनीहरूले चलाए चलाएनन्, त्यसपछि गएर कोरोना कालमा के रह्यो स्थिति, अब यो बारेमा त अहिले बहस गरी साध्य विषय होइन। तर जे होस् फेरि यो चलखेल भन्ने कुरा चाहिँ नि केपी सरकार को पालामा जो चाहिँ तपाईँको 74मा जे जसरी चाहिँ चलखेलहरू भए, विभिन्न चाहिँ नि नीति कानुनद्वारा नै प्रभावित गर्ने गरी जे जे गरिए, चाहे त्यो गिरिबन्धु भन्नुहोस्, अरू अरू यी कुराहरू तपाईँले हेर्नुभयो भने त मलाई लाग्छ त्यहाँ प्रश्न अहिले हामीले गर्नै पर्दैन, ती स्वतः त्यो बोलिरहेकै छ। तब अरू बाँकी कुराहरू यो डेडिकेटेड लाइन, ट्रङ्क लाइन, यो विद्युतको जुन विषय छ, यो चाहिँ एउटा नितान्त चाहिँ टेक्निकल कुरा हो, यो त चाहिँ असुल्य हुन्छ, असुलै हुन्छ।
होइन, हुँदा शक्तिबहादुर बस्नेत छ नि ऊर्जा मन्त्री हुँदाखेरि धेरै किसिमको चलखेल भयो भन्ने एमालेको नेताहरूको भनाइ छ।
हजुर,
र शक्तिबहादुर बस्नेत त मन्त्रालयमा बसेर, ऊर्जा मन्त्रालयमा बसेर ठुलो चलखेल गर्नुभयो, आर्थिक लाभ पनि लिनुभयो भनेर तथ्याङ्कहरू बाहिर आएको छ, प्रमाणहरू बाहिर आउन थालेको छ।
होइन, त्यो चाहिँ केही प्रमाणहरू बाहिर आउँदा पनि आउँदैन। माओवादीको सन्दर्भमा अहिले चाहिँ हो माओवादी चाहिँ नि दुधले धोएका भनेर मैले भन्दिनँ, तर चाहिँ के भने यो देशमा सापेक्षिक रूपमा अझै पनि माओवादी पार्टी र त्यसका नेताहरू नै अलिअलि भए पनि तपाईँको चाहिँ अलि चोखो रहेका तिनै हुन्, अरूको बारेमा त्यति धेरै अहिले बोलिरहनु आवश्यक छैन।
होइन, काङ्ग्रेसकै नेता सत्ताबाट बाहिरिनु पर्दाको आक्रोश हो प्रचण्डको।
त्यसो गर्दा मलाई अब एउटा कुरा के हो भन्नुहुन्छ भनेदेखि सत्ताबाट बाहिरिँदा भन्ने हो भने मैले 74को अलिकति तपाईँलाई एउटा स्मरण गराउँछु। यति लामो इतिहास भएको नेपाली काङ्ग्रेस जति बेला चाहिँ नेकपाको 2/3 सहित ओली नेतृत्व गर्दै संसद छिरे, त्यति बेला काङ्ग्रेसका अनुहारहरू देख्ने लायक थिए। तपाईँलाई म एकदमै भन्छु कि चाहिँ कमसेकम पनि उहाँहरू प्रतिपक्षको भूमिका निर्वाह गर्न पनि तपाईँको चाहिँ मन्टो उहाँहरूले चाहिँ उदी मन्टी लगाएर उहाँहरू कैयौँ दिन त्यहाँ बसिरहनु भएको थियो र ओलीकै क्रियाकलापले ओलीले जे तपाईँको चाहिँदो नचाहिँदो संसदमा बोले त्यसले गर्दा चाहिँ नि काङ्ग्रेसले हो ल है हाम्रो पालो चाँडै नै आउँदो रहेछ भन्ने बुझेर उहाँहरू बोल्न थाल्नु भएको थियो। र म के भन्छु भन्नुहुन्छ भने प्रतिपक्षमा रहँदा कसले कति बेला कस्तो भूमिका निर्वाह गर्यो त्यो नसम्झिकन बोल्नेहरूलाई, ती सांसदहरूलाई मैले केही पनि भन्न चाहन्न। त्यो चाहिँ सबै आम मान्छेले मूल्याङ्कन गर्ने हो।
तर तपाईँको पार्टीभित्र पनि त समस्या छ, माओवादी केन्द्रभित्र मतभेद छ, विवाद छ, पार्टी नेतृत्वप्रति छ नि जनार्दन शर्माका धेरै प्रश्न छन्। अब प्रचण्डले पार्टी नेतृत्व छोड्नुपर्छ, तेस्रो पुस्तालाई हस्तान्तरण गर्नुपर्छ, उहाँले मसँग भन्नुभएको छ नेपाली बहसमा।
एकदम तपाईँ यो कुरा हाम्रो पार्टीभित्र पदाधिकारी र स्थायी समिति मिटिङमा राम्रै लामै बहस भयो। जनार्दनजीले कतिपय प्रश्न उठाउनु भएको पनि हो, त्यो नउठाएको विषय होइन, त्यो बहसमा अहिले पनि छ। तर तर मुख्य कुरा के हो भन्नुहुन्छ भनेदेखि अब कसलाई हस्तान्तरण भन्ने नेतृत्व चाहिँ हस्तान्तरण हुँदैन। हस्तान्तरण गर्ने चाहिँ केही विधिहरू छन् हाम्रा होइन, ती चाहिँ पार्टीभित्र बनाइएका केही विधि मार्फत हस्तान्तरण गर्ने हो। त्यो चाहिँ अब आउने विशेष महाधिवेशन गर्ने, त्यो महाधिवेशनमा तपाईँको चुनाव गरेर नेतृत्व लिन सक्ने साथीहरूले नेतृत्व लिने, त्यसमा कुनै चाहिँ हामीले ऊ भनेका छैनौँ। तर जे होस् अहिले बहस चलेको छ, नेतृत्वको बारेमा प्रश्न उठेको छ, यी आदि इत्यादि छन्, त्यो कुरा हो, बहस चलेको छ। ल अब नेतृत्व कसरी अगाडि बढाउने भन्ने बारेमा पार्टीभित्र व्यापक बहस छ अहिले। तर अहिले प्रचण्डको नेतृत्वमाथि नै प्रश्न चिन्ह खडा गर्ने, एकपटक अहिले एकाध सरकारमा चाहिँ रहेनौँ त चाहिँ सबै प्रचण्डले सिद्ध्याएको भनेर चाहिँ प्रश्न उठाउने बेला माओवादी पार्टीभित्र अझै भइहालेको चाहिँ होइन।
त्यसो भए जहाँ जाँदै अब ऊर्जा क्षेत्रको छ नि विकास र समृद्धिको लागि, क्रान्तिको लागि ऊर्जा मन्त्री दीपक खड्काले हिजो पूर्व ऊर्जा मन्त्रीहरूलाई बोलाएर सुझाव लिनुभएको छ। अब ऊर्जामा केही सम्भावना छ नेपालमा?
ऊर्जामा राम्रो सम्भावना हो, किनभनेदेखि शान्ति प्रक्रियापछि करिब करिब तपाईँको चाहिँ नि 70-80% नेतृत्व ऊर्जामा माओवादीले गर्यो। मैले एकदमै तपाईँले हेर्नु भएको छ र माओवादीले गर्यो पनि र यो छोटो समयमा यो अन्तरालमा माओवादीले विद्युतमा जे चमत्कारै गर्यो भन्छु म, राम्रै गरे हो। माओवादीको जुनसुकै मन्त्री गए पनि त्यसलाई अगाडि बढाउने काम गरे र उनीहरूले ठिकै राम्रै पनि गरेका हुन्।
होइन, माओवादीका मन्त्रीहरू पनि ऊर्जामा बस्दाखेरि के के गरे तपाईँलाई थाहा छ, कतिपयले कमाए कुम्ल्याए पनि खाए पनि होइन, त्यो पनि छ।
र ऊर्जाको सम्भावना अब होला खायो होला नि, त्यो मैले अहिले अब बिना प्रमाण अहिले म भन्दिनँ, तर खाएका रहेछन् भने पनि अरूले 80 खाँदा माओवादीकाले 20 खायो होला नि, तर 20 भने 1 रुपियाँ पनि खान चाहिँ पाइँदैन। त्यस्तो रहेछ भने तथ्य बोलोस् होइन। तर गरे के भन्नुहुन्छ भने माओवादीले ऊर्जामा राम्रो गर्यो भन्न चाहिँ सक्नुपर्छ। अरूको भएको भए सायद अरू पार्टीले गर्यो भए यो धेरै नै चाहिँ नि अलिअलि वाह वाह भएर आउँथ्यो होला। माओवादीले गरेको हुनाले यो चाहिँ बोल्न धेरै मान्छेहरू कम चाहन्छन्, त्यो मलाई लाग्छ। तर जे होस् ऊर्जामा चाहिँ जे माओवादीले जे नीति अगाडि बढाएको छ त्यसलाई निरन्तरता दिइयो भने ऊर्जा क्षेत्रको सम्भावना राम्रो छ नेपालमा
त्यसो भए जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अहिले हाम्रो देशमा छ नि म कृषि क्रान्ति हुनुपर्छ भन्ने पक्षमा छु, किसानहरूको कुरा गरिरहेको छु मैले।
एकदम।
गाउँघरमा छ नि खेतबारी बाँझै छ, अब त्यहाँ गएर उब्जन गरौँ। उमेश श्रेष्ठको भनाइ छ नेपाली कङ्ग्रेसको नेताको, अब हामीले गाउँ गाउँमा गएर किसानहरूलाई प्रोत्साहन गर्नुपर्छ, मल दिनुपर्छ, बिउ दिनुपर्छ, सिँचाइ गर्नुपर्छ र उब्जनलाई अगाडि बढाउनुपर्छ।
हो।
त्यो सम्भावना छ।
होइन, नेपालमा यसको बाहेक अरूको सम्भावनै छैन। म त ऋषि के भन्छु भन्नुहुन्छ भने नेपालमा अहिले पनि तपाईँको चाहिँ नि तकरिबन 60% कुल जनसङ्ख्याको बाहिर गएको त बाहिर गइहाल्यो, बाँकी देशमा रहेको कुल जनसङ्ख्याको झन्डै 56 देखि 60% कृषिमा निर्भर छ। यस्तो कृषिमा निर्भर भएको देशमा जमिनलाई जसरी खण्डीकरण गरिएको छ यसलाई चक्लाबन्दी गर्ने, राज्यले जमिनको बारेमा एउटा सही नीति ल्याउने र त्यो अनुसार चाहिँ कृषिमा बढावा नगर्ने हो र कृषिमा लगानी नगर्ने हो भने यो देश यसै डुबेको छ। यसलाई यो डुब्नबाट बचाउन कसैले पनि सक्दैन। यी जति पनि यी राजनीतिक मान्छेहरू छन् यिनका गफ हुन्, अरू केही पनि गर्दैन। यो कुरा मलाई क्लियर थाहा छ।
Thank you so much Chakrapani Khanalji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।